गाउँ नजिकै रहेको पोखरीको पानी खान स्थानीय बाध्य छन्। कपिलवस्तुको देउरापुरा, लोहरौली र लोहरलौरीको नयाँ बस्ती टोल अहिले पानीको चरम अभावमा बसिरहेको छ। सोही वडाको गाउँ नजिकै भूमिगत सिँचाइ योजना दाङ घोराहीले ठूलो बोरिङ जडान गरेपछि सोनु इट्टा उद्योगले ठूलो बोरिङबाट पानी निकालेपछि गाउँमा रहेको नलमा पानी आउन छाडेको गाउँलेहरू बताउँछन्। तीन गाउँमा खानेपानीको हाहाकार भएपछि गाउँलेहरूले इट्टा उद्योगमा चलाइएको ठूलो बोरिङको विरुद्ध प्रशासनमा उजुरी दिने बताएका छन्। इट्टा उद्योगमा रहेको ठूलो बोरिङ गाउँदेखि 700 मिटरको दूरीमा छ। 150देखि 400 फिटसम्म जाली बाँधेर ठूलो बोरिङमा पानी निकाल्दा यस्तो समस्या आएको गाउँलेहरू बताउँछन्। 400 मिटरका एकैपटक जाली लगाएर पनि पानी निकालेको भए पनि यस्तो समस्या आउने थिएन। जति चलाए पनि नलमा पानी आउँदैन। खानेपानी नहुँदा धेरै समस्या झेल्नु परेको स्थानीयको भनाइ छ। शौचालयमा समेत पानी छैन। खोलामा गएर शौच गर्न बाध्य छन् यहाँका बासिन्दा। पोखरीमा नुहाउनु परेको दुखेसो स्थानीयले पोखेका छन्। खानेपानी लिन 1 किलोमिटर टाढा जान बाध्य छन्। घरमा शौचालय भएर पनि पानी नभएर खोलामा, जंगलमा गई शौच गर्न जानुपर्ने बाध्यता स्थानीयको छ। यसरी खानेपानीको समस्या हुँदा दैनिक काम पनि अवरोध आउनुका साथै स्वास्थ्य सम्बन्धी समस्याहरू निम्तने गर्दछन्। यसमा सरकारवाला निकायले समयमा नै ध्यान दिन आवश्यक छ। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।